पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँदछु। म सरस्वती नाम भन्ने छु, कहीँ त्रुटि भएमा क्षमा पाउँछु। यसै गरी म नवनिर्वाचित वडा अध्यक्षज्यूहरूलाई पनि म नाम यहाँ वाचन गर्ने अनुमति माग्छु। वडा नम्बर 1 शङ्कर लामाज्यू अतिथिको आसनको लागि म विनम्र प्रणाम टक्राउँछु। वडा नम्बर 2 तिलकराज शर्माज्यूलाई पनि म प्रणाम टक्राउँछु। यसै गरी वडा नम्बर 3 गुप्तराज भट्टराई, गोविन्द भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि म विनम्र प्रणाम टक्राउँछु। यसै गरी रविन्द्र चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँछु। यसै गरी कृष्ण चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि म विनम्र प्रणाम टक्राउँछु। यसै गरी बलराम दाहालज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँछु। यसै गरी रोशन आचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्छु। यसै गरी केशव आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँछु। यसै गरी शशि भक्त नेउपानेज्यूलाई पनि आसन ग्रहणको लागि म विनम्र प्रणाम टक्राउँछु। यसै गरी वीरबहादुर पाखरिनज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म विनम्र प्रणाम टक्राउँछु। यसै गरी चित्रबहादुर भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँछु। यसै गरी हरिकुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म विनम्र प्रणाम टक्राउँदछु। यसै गरी भूमनाथ लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँछु। यसै गरी हेमराज थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म विनम्र प्रणाम टक्राउँछु। विनोद बस्नेतज्यू, सरी, म क्षमा मैले भन्दैछु, मैले यहाँ हुनसक्छ। यसै गरी म नगरपालिकाका नगर कार्यपालिका सदस्यज्यूहरूको पनि म नामावली उच्चारण गर्दैछु। छुटेको रहेछ भने पनि म यहाँसँग पुनः वाचन गर्ने क्षमा माग्छु। मिना गिरी अतिथिको आसन ग्रहणको लागि विनम्र प्रणाम गर्छु। सरस्वती लामा, निर्मला खड्का, राजेन्द्र हमाल, सीता विक, मनकुमारी विक, कृष्ण कुमारी परिवार, भोला देवी पौडेल गौडेल, कृष्ण हरि परियार, माया नेपाली, म उहाँहरूलाई आसन ग्रहणको लागि विनम्र प्रणाम गर्छु। यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 9 र 10 का वडा सेवा केन्द्रका केन्द्र प्रमुख सुरेन्द्र चौधरीज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँदछु। यसै गरी हाम्रो यस पर्यटकीय क्षेत्रमा रहेको यस श्रीकृष्ण प्रणामी मन्दिर जो यहाँहरूलाई अवगत गराउनै पर्छ, भारतीय पर्यटकहरू नेपालको बोर्डरबाट भित्र छिर्ने बित्तिकै नेपालको मन्दिरमा गएर भोजन प्रसाद गर्नुपर्छ, त्यहाँ स्नान गर्न पाइन्छ, बस्ने राम्रो व्यवस्था छ भनेर नेपालको बोर्डरबाट भित्र छिर्ने बित्तिकै नेपालको मन्दिरमा गएर हामी त्यहाँ रहन सक्छौँ भन्ने जुन एउटा पहिचान गरेको छ, मलाई लाग्छ यस रत्ननगर नगरपालिका जुन पहिचानको लागि विदेशको भारतका धेरै प्रान्तहरूबाट पनि परिचित छ, यो परिचितलाई अझ प्रकट बनाउने जिम्मेवारी हाम्रो मात्रै नभई अहिले स्थानीय निकायमा जो निर्वाचित भएर आउनुभएको छ उहाँहरूको पनि उत्तिकै दायित्वसँग सेयर गर्ने उद्देश्यले पनि हामीले सबैजना परिचयको यहाँ कार्यक्रम राखेको हुनाले यस वडा नम्बर 10 मा रहेको यस श्रीकृष्ण प्रणामी मन्दिरका निर्वाचित वडा सदस्यज्यूहरूलाई पनि हामीले यहाँ निमन्त्रणा गरेका छौँ। वडा नम्बर 10 का सदस्यज्यूहरू छन्नु चौधरी, कमलराज घिमिरे, सीता भेटवाल, माया नेपाली उहाँहरूलाई पनि अतिथिको आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँदछु। यसै गरी सँगै रहेको वडा नम्बर 9 का वडा सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। कमान सिंह चौधरी, सरस्वती लामा, गायत्री विक, मानबहादुर थापा मगर उहाँहरूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म विनम्र प्रणाम टक्राउँदछु। यसै गरी यो धार्मिक धरोहर भएको हुनाले हामी यस सञ्चालनमा पण्डितज्यूहरूको अहम भूमिका भएको हुनाले यस मन्दिरका स्थानीय पण्डितज्यूहरू पण्डित कुशल शर्मा बरालज्यूलाई आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँछु। यसै गरी पण्डित पुष्पराज खतिवडाज्यूलाई पनि आसन ग्रहणको लागि म विनम्र प्रणाम टक्राउँदछु। हामीले श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल हाम्रो यो मन्दिरको यो देश विदेशमा धेरै ठाउँमा छरिएर रहेको मन्दिरको पनि नेपालको केन्द्रीय समिति छ। त्यो केन्द्रीय समितिका केन्द्रीय सदस्यज्यूहरूलाई यहाँ अहिले उपलब्ध बन्न सक्नुभएको छ। आउँदै हुनुहुन्थ्यो केन्द्रीय उपाध्यक्ष, ढिलो भयो। यसैले गर्दा यसको भातृ सङ्गठन श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल केन्द्रीय समितिका निवर्तमान अध्यक्ष नुरनाथ सुवेदीज्यूलाई म यहाँ अतिथिको आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँदछु। किनभने उहाँ यो देशबाट अर्कै देशमा स्थापित भइसक्नु भएको छ। त्यसले गर्दाखेरि पनि हामीले उहाँलाई यसरी आसन ग्रहण गराउँदैछौँ। यसै गरी श्रीकृष्ण प्रणामी बाइराज महिला समिति केन्द्रीय समितिको उपाध्यक्ष महादेवी खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँदछु। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रदेखि इकाइसम्ममा रहनुहुने र भातृ सङ्गठनहरूमा रहनुहुने सबै पदाधिकारीज्यूहरूलाई यथास्थानमा यथा योग्य अनुसारको आसन ग्रहणको लागि म विनम्र प्रणाम टक्राउँदछु। यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन सुन्दर साथीहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँदछु। यसै गरी पत्रकारज्यूहरूलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम टक्राउँदछु। समय एकदमै छोटो छ। यसमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल शाखा मन्दिर टिकौलीको तर्फबाट सम्पूर्ण हाम्रा आजका पाहुनाज्यूहरूलाई विशिष्ट अतिथिज्यू सबैलाई स्वागत गरिदिनु हुन श्रीकृष्ण प्रणामी सेवा समितिको तर्फबाट मणिप्रकाश खतिवडाज्यूलाई म विनम्र प्रणाम टक्राउँदछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस श्रीकृष्ण प्रणामी मन्दिर शाखा टिकौलीले यस रत्ननगर नगरपालिका वैशाख 31 गतेको यो निर्वाचनमा जुन विजय हासिल गर्दा पदभार सम्हाल्नुहुने हाम्रा नगरका पदाधिकारीहरू आदरणीय यो मेयर लगायत अध्यक्षलाई यो बधाई तथा सम्मान कार्यक्रम हामीले यस मन्दिरले आयोजना गरेको छ। यस कार्यक्रमको आयोजनाको प्रमुख अतिथिको रहनुहुने हाम्रो धार्मिक संस्था भएको हुँदा आदरणीय संस्थापक परम गुरुजी विजयदासजी महाराज, यस कार्यक्रमको सभापतित्व गर्नुहुने यस कार्य समितिका कार्यवाहक अध्यक्ष बद्रीप्रसाद ओलीज्यू, यसै गरी हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुहुने विशेष अतिथिको रूपमा यहाँ पाल्नुहुने रत्ननगर नगरपालिकाका पूर्व संस्थापक र हालका मेयर नारायण मोहनज्यू, यसै गरी उपमेयर विमला दुवाडीज्यू, यसै गरी 1 देखि 16 वार्डमा निर्वाचित भएर आउनुहुने वडाध्यक्षज्यूहरू, यसै गरी नगर कार्य समितिमा अस्ति भर्खर मनोनित भएर आउनुहुने 8 जनाको टिम छ। मैले सबै नामलाई मैले उच्चारण गर्न सकिनँ। नगर कार्य समितिका सदस्यज्यूहरू, यसै गरी वडा नम्बर 9 र 10 का वडा सदस्य, सम्पूर्ण वडा सदस्यज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने श्रीकृष्ण प्रणामी सेवा समिति केन्द्रदेखि जिल्ला हुँदै इकाइसम्मका विभिन्न तह र तबकामा रहनुहुने पदाधिकारीज्यूहरू, यसै गरी श्रीकृष्ण प्रणामी बाइजराज महिला समितिका केन्द्रीय उपाध्यक्ष मायादेवी खतिवडा लगायत जिल्ला इकाइसम्मका सम्पूर्ण पदाधिकारी साथीहरू, यसैगरी श्रीकृष्ण प्रणामी युवा पूर्व केन्द्रीय अध्यक्ष नुरनाथ सुवेदीज्यू, यसैगरी यहाँ यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सुन्दर सुन्दर साथ भक्तजनहरूलाई सम्पूर्ण यो श्रीकृष्ण प्रणामी सेवा समिति शाखा मन्दिर टिकौली, श्रीकृष्ण प्रणामी युवा परिषद प्रारम्भिक कमिटी टिकौली र बाइजराज समिति महिला समितिको तर्फबाट म एकमुष्ट सबैलाई यथोचित सम्मान गर्दै हार्दिक प्रेम प्रणाम टक्राउँछु। प्रणाम स्वीकार्नु होला, प्रणाम। वास्तवमा हामी सदस्यमा पनि रहिसक्नु भएको थियो र अहिले नयाँ साथीहरू यत्रतत्रबाट पनि यो मन्दिरको बारेमा जुन हामीले यहाँ स्वागत गर्ने गरेका छौँ, यो रत्ननगरको एउटा धरोहर पनि हो, धार्मिक धरोहर। यो पर्यटकको रूपले चाहिँ यो चाहिँ यसको महत्त्व विशेष किसिमको छ। वास्तवमा राष्ट्रिय स्तरमा मात्रै नभइकन भारतबाट विभिन्न ठाउँबाट प्रान्तबाट पाल्नुहुने तीर्थहरू भक्तजनहरू यो मन्दिर विशेष गरी हरिहर मन्दिर र यो कृष्ण मन्दिरमा यो बाटोको छेउ पूर्व पश्चिम हाइवेको राजमार्गको समीपमा रहेको हुँदा हाम्रा यी भक्तजनहरूले हामीले यहाँ चाहिँ खाने बस्ने सुविधा लगायत हरेक यो शिक्षा उनीहरूलाई सुविधा सेवा सुविधा यो मन्दिरले दिएको छ। वास्तवमा एकपटक यहाँ बसिसकेपछि यसको विज्ञापन भारतको हरेक कुना कुनामा पनि पुगिसकेको हुँदो रहेछ। आउने हाम्रा पर्यटक टोलीहरू यहाँ बास बस्नुहुन्छ, त्यो धर्म सम्बन्धी पनि उहाँलाई शिक्षा दिने यो मन्दिरले जमर्को गरेको छ। वास्तवमा यो अहिले बिस्तारै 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 स्वर्ण महोत्सवमा आइपुग्दापछि यसले आफ्नो केहीहरू पनि जुन स्थानीय रूपमा संयुक्त रूपमा हाम्रो नगरपालिका वार्ड समितिहरू रहेको हुँदा वास्तवमा यो धार्मिक महत्त्व र पर्यटकीय धार्मिक महत्त्वको स्थल भएको हुँदा यहाँहरूसँग हाम्रा अपेक्षाहरू गुनासाहरू हुन सक्छन् कि हाम्रा चाहिँ सहज कार्यहरू पछिका दिनमा हुनेछौँ। वास्तवमा तपाईँहरूलाई हामीले आज बधाई र सम्मान कार्यक्रम राखेका छौँ। समय पनि छोटो छ। सबैलाई सबै समितिको श्रीकृष्ण प्रणामी सेवा समितिको तर्फबाट, श्रीकृष्ण प्रणामी बाइजराज महिला समितिको तर्फबाट, श्रीकृष्ण प्रणामी युवा परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्दै यो बधाई र सम्मान कार्यक्रममा आइदिनु भएको तथा सेवा समिति तर्फबाट आभार व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ मार्दछु। हस्त प्रणाम।
पिवना तमाकु छोड दो, मांस मछली मांस शराब और सब कैद पर्दा र चोरी ना करो। यसको हामीले यसले के भनेको हुन्छ भने पिवना छोड्दो तमाकु, यी पिउने चिजहरूलाई सबैलाई हामीले चाहिँ छोडिदिउँ अरे, मांस मछली यी पनि नखाउँ अरे भनिरहेका छौँ। र यसले गर्दाखेरि स्वच्छ समाजको हामीले समुन्नति गर्न सक्छौँ। यसैका लागि म अब बाइजराज महिला समितिका सहयोग गरिदिनु हुन राज्य श्रेष्ठ कमला पराजुली सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दै गुरुज्यूलाई रत्ननगर नगरपालिकाका प्रमुखज्यू र उपप्रमुखज्यूलाई गुरुजीलाई चन्दन लगाई दिन र आशीर्वचन दिनु हुनका लागि म गुरुजीका चरणमा म विनम्र अनुरोध गर्छु। अरू हामी यहीँ बस्दै गरौँ, किनभने गुरुजी वृद्ध हुनुहुन्छ, उहाँले आँखा पनि देख्नुहुन्न, कान पनि कम सुन्नुहुन्छ। यसले गर्दाखेरि अरू यता हाम्रा अध्यक्षज्यूबाट गर्न सक्छौँ। गुरुजीलाईबाट प्रमुख र उपप्रमुखज्यूलाई कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, आज की उत्सव की, कृष्ण प्रणामी धर्म की। कृपया तालीले सहयोग गरिदिनु होला। हामीले तन दिन सक्दैनौँ, मन पनि दिन सक्दैनौँ, धेरै डाइभर्ट हुन्छ। भगवानप्रति आएको बेलामा हामी वचन पनि दिन नसकेको पनि तालीले भए पनि भगवान जुन उच्चारण गरेको छ त्यो उच्चारण गर्न हामी नचुकौँ भन्दै अब अलि चाँडै सहयोग गरिदिनु हुन भीमनिधि दाहालज्यू, कमला पराजुलीज्यू अगाडि आएर सहयोग गरिदिनु हुन पनि म विनम्र प्रणाम टक्राउँछु। कार्यक्रम साह्रै छोटो गर्दैछौँ। हामीले यहाँ यस कार्यक्रममा जुदे जुदे नामे गावही जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में धनी सबैका एक। हामीले यस चौपाईबाट के भन्न खोजिरहेका छौँ भने धेरै धेरै हाम्रो नामले भगवान प्रभुलाई पुकार गर्छौँ। धेरै धेरै वेशभूषाले हामीले भगवानलाई पुकार गर्छौँ। धेरै जात जाति भाषा भाषीका हामीहरू छौँ। यी सबैले जति जे भने पनि हामीले भगवानकै नाम पुकारा गरिरहेका हुन्छौँ। यसैले हाम्रो यो नेपाल धेरै बहुभाषी बहुसांस्कृतिक भएको देश हुनाले हामीले महामती प्राणनाथजीले भन्नुभएको छ, हाम्रो यस मन्दिरको संक्षिप्त परिचयको लागि यही समयमा परिचयको जानकारी गराइदिन उनीहरूलाई समितिका सदस्य नारायण सुवेदीज्यूलाई म यहाँ विनम्र प्रणाम टक्राउँछु। यही समयमा केही समयको पाबन्दीले गर्दा नारायण सुवेदीज्यू यस मन्दिरको संक्षिप्त परिचयको लागि म विनम्र प्रणाम टक्राउँछु।
हेलो, बोलो कृष्ण कन्हैया लालको। सबै साथीहरू बस्दिनु हुनेछ यथास्थानमा। पुनः म यहाँहरूलाई अनुरोध अर्पण। हामी सबैलाई विदितै छ, 2023 सालमा यस श्रीकृष्ण प्रणामी मन्दिर संस्थापन रूपमा शुभारम्भ भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल आफ्नो समर्पणबाट यस मन्दिर स्थापना भएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसै गरी यस मन्दिरको लगभग 300 मिटर उत्तरतर्फमा पूज्य गुरुजीबाट 10 कट्ठा जमिन, हिरवाई माताबाट 10 कट्ठा जमिन, ज्ञानबाई माताबाट 4 कट्ठा जमिन, जम्मा 1 बिघा 4 कट्ठा जमिन पनि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसर्थ यहाँहरू पूर्व साथीहरूले सङ्केत गरिसक्नु भएको छ, यस चितवन जिल्लामा श्रीकृष्ण प्रणामी मन्दिर नित्यानन्द सम्प्रदायमा आबद्ध भएका भक्तहरूको तर्फबाट यो रत्ननगर नगरपालिका वार्ड नम्बर 10 श्रीकृष्ण प्रणामी मन्दिर टिकौली, रत्ननगर नगरपालिका वार्ड नम्बर 11 श्रीकृष्ण प्रणामी मन्दिर जिरोना र हाल खैरेनी रत्ननगरमा रहेको श्यामनगर बुढलीमा यस धर्मका अनुयायीको तर्फबाट उहाँहरूको नेतृत्वबाट सञ्चालन भएका यी तीन मन्दिरहरूले चितवन जिल्ला एउटा आकर्षणीय र शोभायमान बनाइरहेको छ। र विशेष गरेर यस श्रीकृष्ण प्रणामी मन्दिर टिकौली नेपालको पूर्व पश्चिम राजमार्गको सानिध्यमा रहेको हुनाले विशेष गरेर यस मन्दिरले अलि धेरै सेवामा सरेक हुनुपर्ने अवस्था आइरहेको यहाँलाई विदितै छ। र विशेष गरेर चितवन जिल्ला हाइवेमा रहेको यस मन्दिर भारत मात्र नभएर नेपालका कुनै पनि स्थानबाट तीर्थहरूमा प्रस्थान गर्नुहुने र तीर्थबाट फिर्ता हुने भक्तहरूको यहाँ विशेष भिड र दर्शनीय स्थान र आवास तथा विविध सामग्रीबाट सम्पन्न गर्नका लागि उहाँहरूको बास भइरहने लगभग अहिले हेर्दाखेरिमा मासिक रूपमा हामीले हेर्दाखेरिमा लगभग 4000 देखि 6000 सम्मको भक्तहरू यहाँ आएर बस्ने गर्नुभएको यहाँलाई जानकारी गराउन चाहन्छु। र पनि यस मन्दिर सञ्चालनको क्रममा यस मन्दिरका यस सम्प्रदायका अन्तर्गतका व्यक्तित्व भक्तहरू मात्र नभएर पनि विशेष गरेर यस नगरवासीहरू, त्यसमा पनि विशेष गरेर रत्ननगर नगरपालिका जो हाम्रो संस्थापन कालमा पनि निर्वाचित हुनुभएका अहिले हामीले पाइरहेका छौँ 20 वर्ष पश्चात उहाँलाई पनि हार्दिक जानकारी छ र उहाँको पनि विशेष सक्रियतामा यस मन्दिर नगरपालिकाबाट पनि विशेष सहयोग र सल्लाह सुझावबाट यो अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसका आगामी भौतिक संरचनाहरू धेरै छन्, सायद हाम्रो अध्यक्षजीले यहाँलाई जानकारी गराउन चाहनुहुन्छ। अहिले पनि हाम्रो भौतिक संरचनाहरू निर्माण भइरहेको छ र जुन हाम्रो आर्थिक स्रोतका अभावले गर्दाखेरिमा विविध हाम्रो राजमार्गको सानिध्यमा सटरहरू निर्माण गराएर र यस मन्दिर सञ्चालनको लागि केही आम्दानीको स्रोत जुटाउने प्रयास गरिरहेका छौँ। र आदरणीय महानुभावहरू, र यस मन्दिर सञ्चालन गर्ने क्रममा धेरै वर्षसम्म, धेरै वर्ष अगाडि धेरै पुराना मन्दिरहरू थिए, हामीले टिनका मन्दिर बनायौँ, त्यस पश्चात केही ढलाईका मन्दिरहरू बनाएका थियौँ भने यो नवनिर्माण मन्दिरहरू र 2051 सालदेखि नै निर्माणको क्रममा अगाडि बढिरहेका थियौँ। 2057 सालमा एउटा नेपालका प्रमुख वाचिका विदुषी सुश्री तारा घिमिरेज्यूको प्रमुखत्वमा यो एउटा विशाल श्रीमद् भागवत कथा भएको म यहाँलाई जानकारी गराउँदछु। र तत्पश्चात 2062 सालमा यस नवनिर्माण मन्दिरको कलश अनावरण तथा 108 श्रीमद् तारतम सागर पारण सप्ताह भएको म यहाँलाई जानकारी गराउँदछु।
गोपिका कान्ते राधा कान्ते नमस्तुते, राधा कान्ते नमस्तुते। साक्षात राजसानजी पुराण एवं यस मन्दिरका संस्थापक महन्त गुरुजी परम श्रद्धेय वीरदास महाराज र त्यसरी नै आजको यो स्वागत सप्ताह सम्मान कार्यक्रममा अध्यक्षता गरिरहनुहुने यस संस्थाका अध्यक्ष आदरणीय बद्री प्रसाद ओलीज्यू, त्यसरी नै आजको यस बधाई तथा शुभकामना कार्यक्रममा यो पवित्र श्री कृष्ण परब्रह्म परमात्माको मन्दिरमा समुपस्थित रहेर यहाँ हामी सबैलाई कृतकृत्य तुल्याइदिनु हुने सम्पूर्ण यहाँ उपस्थित सज्जन वृन्दहरू हुनुहुन्छ र भर्खरै सम्पन्न स्थानीय निर्वाचनबाट हामीले रत्ननगर नगरपालिकामा संस्थापक नगर प्रमुख पनि हुनुहुन्थ्यो र अहिले हाल वर्तमान अवस्थामा पुनः यो स्थानीय निर्वाचनबाट नगर प्रमुखको रूपमा उपस्थित रहनुहुने आदरणीय वरिष्ठ समाजसेवी भाइ नारायण मन्ज्यू, त्यसरी नै हालै सम्पन्न स्थानीय निर्वाचनबाट उपप्रमुखको रूपमा विजयी हुनुहुने हामी सबैसँग परिचित वरिष्ठ समाजसेवी पनि भन्न रुचाउँछु म उहाँलाई, आदरणीय बहिनी विमला दवाडीज्यू। त्यसरी नै यस कार्यक्रममा उपस्थित रहनुहुने र यो कार्यक्रमलाई गरिमापूर्ण बनाइदिनु हुने यस मन्दिर अन्तर्गत रहनुभएका श्रीकृष्ण प्रणामी धर्मका लब्ध प्रतिष्ठित गुरुजनहरू पुष्पराज खतिवडाज्यू, त्यस्तै कुशल शर्मा बरालज्यू लगायत अन्य पण्डितगण, पुजारीजी र श्रीकृष्ण प्रणामी बाइजुराज समितिकी केन्द्रीय उपाध्यक्ष समाजसेवी बहिनी महादेवी खतिवडाज्यू लगायत बाइजुराज समितिका अन्य पदाधिकारी साथीहरू, सेवा समितिका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत अन्य पदाधिकारी साथीहरू, श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका भर्खरै निवर्तमान हुनुभयो आदरणीय युवा परिषदका निवर्तमान अध्यक्ष नोरनाथ सुवेदीज्यू र यहाँ उपस्थित रहनुहुने हामी सँगै कार्यरत स्थानीय निर्वाचनबाट हामी जनताका अमूल्य मत पाएर विजयी प्राप्त गरिरहेका हामी वडाध्यक्ष साथीहरू 1 नम्बरदेखि 16 नम्बरसम्मका साथीहरू र त्यसपछि सम्पन्न निर्वाचनबाट नगर सदस्यको रूपमा विजयी सम्पूर्ण उपस्थित साथीहरू लगायत सबैमा म हार्दिक प्रणाम नमस्कार अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। आदरणीय साथीहरू, आज श्रीकृष्ण प्रणामी मन्दिर टिकौली, जो कृष्ण मन्दिरको नामले सधैँ चितवनमा परिचित छ र राष्ट्रभरि नै परिचित छ, किनकि यो राजमार्गमा अवस्थित छ। त्यसले गर्दा यस संस्थाको परिचयको बारेमा पूर्ववक्ता यस समितिका पूर्व सचिव पनि हुनुहुन्छ, पूर्व सल्लाहकार, अहिले पनि सल्लाहकारको रूपमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले धेरै धेरै कार्यक्रमहरू र धेरै समितिमा बसेर काम पनि गरिसक्नु भएको छ। नारायण सुवेदीज्यू, उहाँले मन्दिरका बारेमा सम्पूर्ण परिचयहरू राखिसक्नु भएको हुनाले मैले ती कुराहरूलाई पुनरावृत्ति गर्न चाहिनँ। यहाँहरू माझ ती कुराहरू सम्प्रेषित भइसकेका छन् र म के निवेदन गरौँ भने, भनिन्छ धर्म न हिन्दू बुद्ध नास्तिक मुस्लिम जैन, धर्म तो चित्तका शान्ति है सुख शान्ति चैन। धर्म त्यो हुन्छ जसले शान्ति दिन्छ, सद्भाव दिन्छ, मित्रता दिन्छ, त्यो नै धर्म हो। धर्म कुनै विशेष सम्प्रदाय विशेष, यो धर्म ठिक यो धर्म बेठिक यो भन्ने कुराहरू अहिले हुँदैन। धर्मले त संस्कार जन्ने कामहरू गर्दछ र श्रीकृष्ण प्रणामी धर्मका सन्दर्भमा हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने निरामिष भोजन प्रयोग गर्ने, सात्विक भोजन प्रयोग गर्ने र संस्कार जन्ने आचरण जो हाम्रो संस्कार छ त्यो संस्कार अन्तर्गत रहेर हामीहरू रहन सक्यौँ भने हामी सबै प्रणामी हुन्छौँ, हामी सबै प्रणामी हुन सक्छौँ। कुनै त्यस्तो भेदभावको कुराहरू छैन। तर केमा छ भन्दा संस्कार जन्ने कुरामा र सात्विकतामा त्यो कुराहरू भर पर्छ। र श्रीकृष्ण प्रणामी धर्मका सन्दर्भमा दुईटा पाटाहरू छन्, यहाँहरू हामी सबैले बुझ्नुपर्ने कुरा। त्यो के हो भने एउटा आध्यात्मिक चिन्तन र जप ध्यान तपस्या गरी परमात्मा प्राप्त गर्ने मुक्तिको मार्ग रोज्ने एउटा पाटो छ भने अर्को पाटो भनेको समाजसेवा, जो श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल, श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल, जति पनि हाम्रा संस्थाहरू छन्, भातृ संस्थाहरू छन्, भगिनी संस्थाहरू छन्, ती सबै अहिले करिब करिब हाम्रो 55 जिल्लामा छरिएर साङ्गठनिक अवधारणामा रहेका संस्थाहरू छन् र करिब करिब नेपाल अधिराज्यमा पूर्वको हाम्रो मेचीको आकाशदेखि महाकालीको क्षितिजसम्म आइपुग्दाखेरि करिब करिब 400 हाम्रा धार्मिक धरोहरहरू सङ्गठित रूपमा रहेका छन्। र हामी यसरी एउटा आध्यात्मिक पाटोमा साथै सामाजिक पाटोमा लागेका छौँ भने बाइजुराज महिला समितिबाट विभिन्न सामाजिक गतिविधिहरूका बारेमा, महिला जागरणका बारेमा, समाजसेवाका पाटाहरूमा दुखी दरिद्रहरूको उपकार सेवाको अवस्थामा नगर सफाई र मन्दिर परिसर सफाईदेखि लिएर विभिन्न बालबालिकालाई शिक्षा दिने क्रममा बाइजुराज महिला समितिले आफ्नो पाटो काम गरिरहनु भएको छ भने श्रीकृष्ण प्रणामी युवा परिषद नामक संस्था छ जो नेपालमा त्यो अत्यन्त उत्कृष्ट संस्थाको रूपमा रहेर आज नेपालमा मात्रै नभएर विश्वमा 11 राष्ट्रमा आफ्नो परिचय दिन सफल पनि भएको छ र 11 राष्ट्रमा युवा परिषदको सङ्गठन समेत रहेको छ। र त्यस्तै वर्तमान अवस्थामा निवर्तमान हुनुभएका आदरणीय नोरनाथ सुवेदीज्यू नेपाल कृष्ण प्रणामी युवा परिषद नेपालको अध्यक्ष हुनुहुन्थ्यो र परिस्थिति जन्यवश उहाँ बाहिर जानुपर्ने भएको हुनाले उहाँ अमेरिकामा अहिले टेक्ससमा रहनुहुन्छ र त्यहाँ पनि सत्सङ्ग र मन्दिरहरू र त्यहाँ पनि हाम्रो यही रत्ननगरकै करिब करिब त्यो हामीलाई गौरव पनि छ, रत्ननगरकै हाम्रो प्रणामी संस्था त्यहाँ स्थापित भइसकेको छ। म नै अमेरिका 2009 मा जाँदाखेरि त्यहाँ कृष्ण प्रणामीहरूको सत्सङ्ग परिषद गठन गरिएको छ र त्यसरी नै नेपाली सोसाइटी अफ ट्याक्सस पनि त्यहाँ काम गरिरहेको छ र त्यहाँ हाम्रा धेरै साथीहरू हुनुहुन्छ।
हाम्रो श्रद्धेय कलाकार मिलन लामा लगायत हामीहरू त्यहाँ पुगिसकेका छौँ र त्यहाँ कार्यक्रम गरी पनि सकेका छौँ। र त्यहाँ रत्ननगरले गौरव गर्ने कुरा छ कि अहिले ट्याक्ससमा नेपाली सोसाइटी अफ ट्याक्सस NST को निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा पनि हाम्रो यसै रत्ननगरका यही बकुलर 1 नम्बर वार्ड, पहिलाको 1 नम्बर वार्ड, एक नम्बर वार्ड छ, गौरी जोशीले NRN को अध्यक्षको पदमा चुनाव लड्दै हुनुहुन्छ। त्यो पनि रत्ननगरको गौरव र गाथाको विषयहरू छ। र साथीहरू, धेरै कुरा नभनिकन यो मन्दिरको बारेमा, यो संस्थाको बारेमा जुन एउटा यो जग्गा प्रदान गरेर यसरी यो थलोमा हामी जनप्रतिनिधिसम्मलाई आइपुग्ने अवस्था सिर्जना गर्नुहुने परम श्रद्धेय परम वन्दनीय प्रातः स्मरणीय गुरुजीप्रति हार्दिक आभार, नमन, अभिनन्दन गर्न चाहन्छु कि यो सृष्टि उहाँले गरिदिनु भयो र यो समाजको हातमा आएको छ। यहाँ निर्माण सामहरू भइरहेको छ। अहिले भर्खरै गएको यो स्वर्ण महोत्सव छ। यहाँहरू सबै यो आँगनमा आएर परमात्माको दर्शन गरिसक्नु भएको छ। यहाँ रत्ननगर नगरपालिकाको तर्फबाट संस्थापक मेयरले जुन एउटा सहयोग पुर्याउनु भयो, त्यसमाथि पनि संस्थापक उपमेयर मेरा भाइ परमधाम विराजमान हुनुभएको छ। उहाँको आत्माले पनि अहिले यो मन्दिरको यो कार्यक्रमलाई निहालिरहेको अनुभूति मैले गरेको छु। उहाँप्रति पनि श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु कि संस्थापक उपमेयरको हैसियतबाट उहाँले यो मन्दिरको लागि, हाम्रो समाजको लागि, चाहे टिकौली मन्दिर होस्, चाहे जिरौना मन्दिर होस्, चाहे बोडौली मन्दिर होस्, चाहे भरतपुर, यी सबै ठाउँमा हाम्रो जति पनि ठाउँमा छ त्यहाँ सहयोग पुगेको छ। र आगामी दिनमा पनि जो प्रतिनिधि साथीहरू हामी आएका छौँ, 16 वडाका वडाध्यक्षहरू आएका छौँ, हामी नसस साथीहरू आउनुभएको छ, नगर सदस्य बोर्डका साथीहरू पनि आइरहनु भएको छ। र आदरणीय भाइ जो अहिले मेयरको रूपमा सम्मानित हुनुहुन्छ, प्रतिष्ठित हुनुहुन्छ, थापित हुनुहुन्छ, उहाँलाई पनि म अभिनन्दन गर्न चाहन्छु। त्यस्तै म त भाइ बहिनी दुवैलाई प्रणामी भन्दा बाहेक देख्न सक्दिनँ। जहाँ भेट भए पनि उहाँहरूको उच्चारण छ प्रणाम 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 भन्नुहुन्छ। मैले त्यो देखिरहेको छैन। मात्र केही प्राविधिक कुरा मिलाउनु पर्ने छ भने त्यो पनि 5 वर्षभित्रमा मिलाउनु पर्छ जस्तो लागेको छ मलाई। मैले यो चाहिँ निवेदन पनि गरेँ। र यी कुराहरू सबै कुराहरू राख्दै राख्दै मैले धेरै नबोलिकन यो सबै यहाँ एउटा भवन बनेको छ, केही व्यवस्था छैन। अरू यो जग्गा किन्ने कुरा छ, यहाँ ठुलो सङ्ख्यामा धेरै गतिविधिहरू सञ्चालन गर्ने बाल शिक्षाको कुराहरू छ यहाँ चलिरहेको छ, आध्यात्मिक आचरणका कुराहरू चलिरहेछ कि त्यसले एउटा संस्कार जन्ने समाजको सिर्जना रत्ननगरमा गर्दैछ। र यी धरोहरहरू मैले धेरै भनिरहनु पर्दैन, हाम्रो मेयर साहब उपमेयर साहब सिद्ध हस्त हुनुहुन्छ कि हाम्रा धरोहरहरू पवित्र धरोहरहरूले समाजसेवाको पातामा र रत्ननगरलाई समृद्ध रत्ननगर बनाउने कुरामा अत्यन्त ठुलो सहयोग पुर्याइरहेको हामीले अनुभूति गरेका छौँ। र यो हाम्रो अनुभूतिलाई चिरस्थायी पारिदिनका लागि यहाँहरू सबैले, हामी सबैले त्यस पाटोमा केही समय चिन्तन मनन दिनुपर्छ जस्तो मलाई लागेको छ। मरेर लिएर जानु त के छ र, केही पनि छैन। धनानु भूमौ पशुवस्त गोष्ठे नारी गृहद्वारे जनसमस्थाने देहस्थितायाम परलोक मार्गे धर्मानुगोचर जीव एक। आखिर के यही सत्कर्म गरेको हामीहरू जो जनप्रतिनिधि भएका छौँ, हामी जनप्रतिनिधि पनि सत्कर्म गरिरहेको हो। त्यो सत्कर्म गरेको फल हामीले स्वचित्त भएर यस्ता संस्थामा सहयोग पुर्यायौँ भने यहाँ तुलसीको माला फेरिरहने भन्दा हामीले समाजसेवाबाट सहयोग गरे पनि बराबर परमात्माले गर्नुहुनेछ। यिनै कुराहरू राख्दै यहाँहरूलाई म पनि यही संस्थासँग आबद्ध रहेको हुनाले, जिरौना मन्दिरको म अध्यक्ष पनि भएको हुनाले र सबै म केन्द्रीय सल्लाहकार पनि भएको हुनाले श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको तर्फबाट यहाँहरू जनप्रतिनिधि सबैलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट पनि हार्दिक हार्दिक बधाई साधुवाद अर्पण गर्दै मेरा दुई शब्दलाई यहीँ पूर्ण विराम दिएँ। हस्त प्रणाम।
प्रति यसै गरी रत्ननगर नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष केशव आचार्यज्यूलाई छोटो आफ्ना भनाइ राखिदिनु हुन म विनम्र प्रणाम टक्र्याउँदछु।
प्रमुख अतिथि, नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण वार्डका वार्ड अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम हार्दिक नमस्कार प्रणाम गर्न चाहन्छु।
सर्वप्रथम त म क्षमा चाहन्छु, काम विशेषले 10 बजे बस्नुपर्ने, उतै बस्नुपर्ने हुँदाहुँदै नि सबैको प्रेसरले गर्दा म यहाँ आएँ है। तर पनि म धेरै कार्यक्रमको बारेमा को के हुनुहुन्छ थाहा छैन। म यति मात्र भन्न चाहन्छु कि हामी अहिले जो जनप्रतिनिधिहरू भएका छौँ पक्कै पनि एउटा सामाजिक भावले अगाडि बढेका छौँ र त्यो भावलाई हामीले पूर्ण रूपमा जनताप्रति समर्पित गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। त्यो सँगसँगै यो वार्ड नम्बर 10 को कुरा गर्नुपर्दा यो एउटा यस वार्डको सन्दर्भमा एउटा सम्पदा पनि हो। यसलाई जगेर्ना गर्ने, यसलाई चाहिँ संरक्षण गर्ने वार्ड नम्बर 10 ले हाम्रो नेतृत्वमा हुँदाखेरि अवश्य नै गर्नेछ भन्ने कुरा म तपाईँहरूको बिचमा विश्वस्त दिलाउन चाहन्छु भने आगामी दिनहरूमा पनि यस संस्थालाई सहयोग निरन्तर रहने कुरा राख्दै पुनः म यस कार्यक्रममा बोलाएर बधाई दिनुभएको, स्वागत गर्नुभएकोमा आयोजक संस्थालाई हार्दिक धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, गुरुज्यू र सम्पूर्ण अतिथिज्यूहरू, मेयर साहब, आदरणीय मेयर साहब लगायत सम्पूर्ण आदरणीय 16 वार्डका 1 देखि 16 वार्डका अध्यक्षज्यूहरू र सदस्यज्यूहरू र कृष्ण प्रणामी युवा परिषदका सम्पूर्ण समितिका महानुभावहरू, दाइजू महिला समितिका आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू, सबैलाई यस रत्ननगर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट प्रणाम भन्न चाहन्छु। प्रणाम। र सबै तपाईहरूले हामीलाई दान दिनुभएको छ, ठुलो दान। रक्तदानले एकजना मान्छे बचाउँछ भने मतदानले नगर र देशै बचाउने भएको हुनाले तपाईहरूले अत्यन्त अमूल्य दान दिनुभएको छ। भगवानको थानमा बसेर म भन्न चाहन्छु, राम्रो कति गर्छौँ त्यो तपाईहरूले मूल्याङ्कन गर्ने कुरा हो, नराम्रो चाहिँ पक्कै पनि गर्दैनौँ, जानेर गर्दैनौँ। यदि कतै लडबडायौँ भने तपाईहरूले खबरदारी गर्नुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु। र तपाईँले सबैहरूले दिनुभयो त्यसको मतको कदर गर्छौँ र तपाईँहरूको मत दिइसकेपछि पनि घर दैलोमा आउन सकिएन, नमाग्दा नमाग्दै हामी माग्न पनि घरमा आउन सकिएन, त्यसै विश्वासले दिनुहुन्छ भनेर घर घरमा आउन सकिएन र नमाग्दा नमाग्दै पनि दिनुभयो, दिइसकेपछि पनि धन्यवाद दिन आउन हामी भ्याएनौँ। त्यसको लागि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अरू कुरा उही सूर्यको मुखिन्जेल बत्ती भने जस्तो तिलक दाईलाई त लिएर नहिँड्न पाए हुन्थ्यो जस्तो लाग्न थालिसक्यो मलाई त। तिलक दाईले बोलेपछि सबै ओझेल पर्ने, तैपनि अघि चाहिँ यहाँ 10 नम्बरको भए भए तिलक दाईको पालो आउँदैन थियो, आनन्द हुन्थ्यो। अनि उहाँले छोटो बोल्नुहुन्थ्यो, 10 नम्बरको आइपुग्नु भएन, तिलक दाईले बोलिहाल्नुभयो। तिलक दाईले बोलेपछि यहाँ अरूको कुरो जम्मै फिक्का भइहाल्छ। त्यस कारणले बोल्नभन्दा अलि नबोल्न नै ठिक हुन्छ जस्तो मलाई लाग्छ। र यो संस्थाको सवालमा मैले आफूले भन्दा पनि तपाईँहरू सबैलाई थाहा छ, जनप्रतिनिधि नहुँदा पनि हामी र हाम्रो परिवार कति नजिक छ भन्ने कुरा तपाईँहरू सबैले महसुस गर्नुभएको छ। मलाई विश्वास छ पक्कै पनि अब जनप्रतिनिधि भएपछि अझ जिम्मेवारी थपिएको छ, टाढा हुने छैन र अझ अझ नजिक हुनेछ। म यति मात्रै भन्न चाहेँ। र अर्को कुरो, जीवन र जगत भन्छन्, यहाँ गुरुजी हुनुहुन्छ, तिलक दाई यहीँ हुनुहुन्छ, त्रुटि हुन्छ। उही म विदेश जाँदाखेरिमा इङ्ग्लिस मान्छे नेपाली भए बेलामा म इङ्ग्लिस बोल्दैन थिएँ, किनभने त्रुटि हुन्छ, त्रुटि भएपछि उनीहरूले बेलुका गिज्जाइहाल्ने, बिमला दिदीले बोले इङ्ग्लिस यस्तो भनेर। अनि उनीहरू नभए बेला मात्रै म बोल्थेँ, अनि जानेन भनेदेखि उसले सरी भन्थ्यो, अनि मैले फेरि दोहोऱ्याउँथेँ। त्यस्तै अब यहाँ त त्यो भनेर पनि सुख पाइएन। यहाँ दाइ यहाँ ठुलो ठुलो हेरिरहनु भएको, दाइको अगाडि मलाई बोल्न बाँकी आउँदैन के। माया त असाध्यै गर्नुहुन्छ, मैले पनि आदर गर्छु, तर यो सम्बन्धमा छैन। तर जीवन र जगत भनेको कुरा, जगत सधैँ रहन्छ, जीवन रहँदैन, यो सत्य हो। यति मात्रै घरमा बस्दैनन्, उनीहरूलाई हतार हुन्छ र उनीहरूले कहिले त्यो नामसारी गरेर अनि आफ्नो बाटो लागुला भनेर लाग्ने गर्छन्। र यदि सज्जन छोराछोरी भए मिलेर गर्छन्, यदि त्यसमा पनि सज्जन परेनन् भने तपाईँहरू सबैलाई गुहार गरेर मैले जोडेको सम्पत्ति त्यो छिन्न भिन्न बनाएर लान्छन्। त्यस कारणले यदि सत्पात्रमा लगाएको सम्पत्ति कहिल्यै पनि कसैले चुन्न सक्दैन, यति मैले बुझेको छु। र भगवानको आस्थाको सवालमा मलाई एउटा छोटो कुरो भन्न मन लाग्यो। अरू कुरा यतातिरको कुरो लैजाऊँ भने बिग्रिहाल्छ, म लाँदै लान्न के। अब प्रणामीपट्टिको कुरो म लाँदै लान्न। अघि नै यहाँ एकजना सञ्चालकले हो कि स्वागत मन्तव्यले गर्नुभयो भन्नुभयो हो कि तिलक दाइले हो, अलिअलि त्यो के मिले छैन भने त्यो नमिल्यो भने जिब्रो हो, त्यो जिब्रोलाई मिलाउनु पर्छ के। 5 वर्षमा मिल्छ कि भन्नुभएको, त्यो जिब्रो मिल्यो भने खानपानको कुरो पनि मिल्छ होला जस्तो मलाई लाग्छ। यो सबै। तर मेरो हकमा चाहिँ अहिले डाक्टरले पनि नखा भनेको छ के, मैले यो जिब्रोले नमान्दा नमान्दै पनि डाक्टरले तैँले यो चाहिँ खान हुँदैन, तैँले खाइस् भने तेरो चाहिँ पेट खराब हुन्छ भनेर मलाई रोकिरहेछ। त्यस कारणले कतै के हो के हो मलाई त शङ्का पनि लाग्न थाल्यो के, यतै हुने हो कि के हो के हो है। अनि भगवानको आस्थाको सवालमा मलाई थोरै कुरा भन्न मन लाग्यो, तपाईँहरूकोलाई सबैले सुनिराख्नु भएको कुरा हो। एकजनाले भगवान छ, भगवानलाई आस्था गर्नुपर्छ भनेर भनेछ, अर्कोले पर्दैन, भगवान भन्ने काहीँ पनि छैन भनेर भनेछ। साँच्चै हो त? ल त्यसको वकालत गर्नु पर्यो, त्यसको चाहिँ एउटा प्रतियोगिता राखेछन्। प्रतियोगिता राखिसकेपछि त्यो भगवान छैन भन्ने मान्छेले बोलिसकेपछि बाहिर आएर भनेछ, ए my God, मलाई त भगवान तपाईँले त मलाई चाहिँ त्यो पास गराइदिनु पर्यो ए my God भनेछ कि। अब भगवान छैन भनेर आएछ, बाहिर आएर ए my God भन्यो के, मलाई पास गराइदिनुहोस् भगवान, म चाहिँ पास हुन पाऊँ भनेर भनेछ अरे। त्यस्तै हामी जुन सुकै जस्तो सुकै मान्छे पनि यहाँबाट गाडीबाट आउँदाखेरिमा उतै हरिहर मन्दिर आइपुगे पनि यसै गरेछ, यहाँ मन्दिर आइपुगे पनि यसै गरेछ। त्यस कारणले हाम्रो दुःख सुखमा, जब दुःख सुखमा त मान्छेले कसैले नि सम्झिँदैन, दुःखमा चाहिँ सबैभन्दा पहिला सम्झिने भनेको भगवानै हो। यसको संरक्षण गर्नुपर्छ, संवर्धन गर्नुपर्छ। यसको लागि अब नगरपालिकाले यहाँभन्दा अगाडि के कति गरेको छ अब त्यो मलाई थाहा छैन, पक्कै पनि गरेको होला। अब आउँदा दिनहरूमा पनि यसको उन्नति प्रगतिको लागि नगरपालिकाले योजनाबद्ध ढङ्गले जानेछ। अघि नै यहाँ यत्रो मान्छे भए 10 नम्बर किन खोजे थाहा? 10 नम्बर भने यो वडाको अध्यक्ष दायित्व बढी हुन्छ भनेर खोज्नु भएको हो, मलाई चाहिँ त्यस्तो लाग्यो। त्यस कारणले योजनाबद्ध ढङ्गले आएको खण्डमा हाम्रो मेयर साहब पनि अत्यन्त दयालु हुनुहुन्छ। अब म चाहिँ खै के छु थाहा छैन, मैले गर्छु। यति भन्दै तपाईँहरूले चाहिँ यो यहाँ बोलाएर अत्यन्त ठुलो सम्मान गर्नुभएको छ। यसले बोझिलो बनाएको छ, अझ हामीलाई गरुको बनाएको छ। त्यसको लागि पनि हामी अत्यन्त संवेदनशील हुन्छौँ, तपाईँहरूको मतको कदर गर्छौँ भन्ने कुराहरू राख्दै भगवानसँग कहिले पनि नराम्रो गर्ने बुद्धि नआओस्, राम्रो सबैलाई समान देख्ने बुद्धि आओस् भन्ने म भगवानसँग आज यही मात्रै माग्छु। अर्थ भन्दा पनि त्यही माग्छु। यति भन्दै तपाईँहरूको सल्लाह सुझाव अनुसार काम गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, प्रणाम।
समादरणीय संस्थापक आदरणीय गुरुज्यू, कार्यक्रमका सभापतिज्यू, आदरणीय गुरुजन, उपमेयर साहब, वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू, सुन्दर शाह दाजुभाइ तथा दिदीबहिनीहरू, महिला नेत्री मायादेवी खतिवडा लगायत सम्पूर्ण म प्रणामको अभिवादन गर्न चाहेँ। यो मन्दिरको सामु बसिरहँदा एउटा खालको आनन्दको अनुभूति हुने गर्छ। पहिला 54 पनि जितिरहँदा हामीले यो मन्दिर जो श्रीकृष्ण प्रणामी मन्दिर छ वास्तवमा यो 20 वर्षको अन्तरालमा त्यति बेला हामीले कति सहयोग गर्न सक्यौँ थाहा छैन मलाई, तर मन र वचन र कर्मले वास्तवमा राम्रो होस् भन्ने एउटा शुभेच्छा प्रकट गरिरहेको अवस्था थियो। र अहिले सुनिरहँदा मेरो अन्य मित्र नारायणजीले भनिरहँदा कि वास्तवमा यसले हामीलाई रत्ननगरले रत्ननगरको पहिचान कति गर्न सकेको थाहा छैन, तर यो हामीसँग श्रीकृष्ण प्रणामी मन्दिर जो यहाँ अवस्थित छ, यसले वास्तवमा रत्ननगरको पहिचान चाहिँ जहाँ श्रीकृष्ण प्रणामी धर्मका अनुयायीहरू हुनुहुन्छ त्यहाँ रत्ननगरको पहिचान चाहिँ पुऱ्याएकोमा हामी कृतज्ञता जाहेर गर्न चाहन्छौँ कि कहाँ बस्ने भन्दा रत्ननगर त्यहाँ श्रीकृष्ण प्रणामी मन्दिर छ, त्यहाँ बस्न सकिन्छ भन्ने खालको जुन खालको अहिले धार्मिक पर्यटनको हिसाबले त्यो खालको एउटा जो एउटा आस्थाको केन्द्र छ त्यहाँ पुग्नुपर्छ भन्ने हेतुले भारतबाट छिरिरहँदा विश्राम गर्ने ठाउँ आश्रय कसले दिन्छ भन्दा यहाँ दिन्छ भनेर आउने एउटा खालको अनुभूति भएको छ। त्यसको निम्ति हामी आभार प्रकट गर्न चाहन्छौँ र यसको संरक्षण सम्वर्धनमा हामी लाग्ने कुरामा प्रण गर्न चाहन्छु। म सिलगढी जाँदा त्यहाँ पनि बसेको थिएँ र मथुरा पनि गएको छु श्रीकृष्ण प्रणामी। अनि एउटा कुरा अहिले मलाई स्मरण गर्नु मन लाग्यो, मेरो अनन्य मित्र हाम्रो बिचमा हुनुहुन्न मोहन खतिवडाजी, उहाँले मलाई नौतुम धाम जाने एउटा खालको परिकल्पना गर्नुभएको थियो र नौतुम धाम जाने भन्दा भन्दै साँच्चैकै उहाँ चाहिँ धाम चाहिँ पुग्नुभयो। मलाई लाग्छ उहाँको आत्माको चिरशान्ति कामना गर्न चाहन्छु। अनि त्यो कता कता मिलेन, अनि उहाँ हामी सहयात्री हामी दुइटै हिँड्न चाहन्थ्यौँ। अनि म चाहिँ जस्तो भोजन पाए पनि हुने, तर उहाँ सात्विक भोजन गर्ने अनि उहाँको प्राथमिकता हुने गर्थ्यो र अनि उहाँसँग जाँदा जुनसुकै कार्यक्रममा जाँदा अनि त्यो खालको भोजन ग्रहण गर्थ्यौँ र उहाँलाई सम्मान गर्ने गर्थ्यौँ। त्यसरी पनि एउटा साथ दिइरहेको अवस्था हो। तर कहिले कहिले यो विदेशतिर जाने क्रममा कता कता चाहिँ हामी गर्दा अनि एउटा चाहिँ मांसाहारी त त्यति धेरै त होइन, कहिले कहिले वास्तवमा यहाँ बोल्नु त हुँदैन, तर हामी एउटा गौप्रति आस्था राख्ने गर्दछौँ। हिन्दू धर्म भनेपछि कहीँ कतै त्यस्तो खालको नहोस् भनेर पुरै नखाइकन बस्ने खालको पनि त्यस्तो स्थिति हुँदो रहेछ। त्यसैले कहीँ न कहीँ धर्मले त चाहिँ एउटा हिन्दूको छोरो होस्, त कतै घुम्दैछ, त कतै चाहिँ यो अखाद्य वस्तु त्यो मुखमा पर्छ कि भन्ने खालको कुराले कता कता घर गर्दो रहेछ, सायद यसैको उपज हो भन्ने लाग्छ मलाई। त्यसैले हामी सात्विक भोजनतिर चाहिँ आकर्षित गऱ्यौँ भने अस्ति हामी कार्यक्रममा थियौँ, यो अभिवृद्धि गर्ने क्रममा दुई दिन योगा ध्यानको पनि कार्यक्रम थियो र वास्तवमा अहिले भाउजू भन्दै हुनुहुन्थ्यो सबै कुरा चाहिँ यही जिब्रोको कारणले चाहिँ यो अहिले प्रेसरदेखि लिएर क्यान्सर हुने सबै कुरा हुँदो रहेछ। जो निष्ठाको सात्विक भोजन गर्छ, जो निष्ठापूर्वक बस्छ, जसले योग ध्यान गर्छ, जो धर्मप्रति आस्था राख्छ र निष्ठाप्रति आस्था राख्छ, त्यो मान्छेहरूलाई रोग व्याधले समात्दैन भन्ने कुरा हामीले सुन्ने गरेका छौँ। यद्यपि मान्छे हामी नै हो, फेरि किन त्यो पथको अन्वय हुन सक्दैनौँ त्यो थाहा छैन। अनि हामीलाई अहिले कहिले कहिले के भन्ने गरिन्छ भनेदेखि अब हामीलाई एक खालको नराम्रो कुराले घर गरेको छ। अनि उमेर ढल्किसकेपछि धर्मकर्ममा लाग्ने रे, अनि उमेर छन्जेल चाहिँ जे जे गरे नै हुने, यो खालको कुराले नै हामीलाई त्यो खालको घर गरेको छ र त्यही ढङ्गले व्याख्या गरिएको हो कि भन्ने लाग्छ। वास्तवमा होइन। जो मान्छे सानैदेखि एउटा चाहिँ सुकर्ममा लाग्छ, जसले सामाजिक परिवर्तनका निम्ति गरिरहेको छ र हामी लागिरहेका छौँ। यद्यपि त्यो लागिरहँदा अनि हामी त्यही कतै कतैबाट हामी चाहिँ धर्मबाट हामी विकेन्द्रित भयौँ, त्यताबाट अलिकति दूर भयौँ, टाढा भयो भने हामीलाई त्यसले कतै कतै नमिठो बनाउने हामीले त्यो आभास पनि पाएका छौँ। त्यसैले हामी यो मन्दिरमा छौँ, आज हामी जनप्रतिनिधि छौँ। हामीलाई के विश्वास छ भने एउटा धर्म चाहिँ हामीले गरेका छौँ, गर्नुपर्छ, अब चाहिँ गरिरहेका पनि छौँ। त्यसैको परिणाम हो हामीलाई जनमत हामीले प्राप्त गरेका छौँ। र हामी यहाँ जति पनि मठ मन्दिर छन्, जति पनि प्राकृतिक स्रोत साधनहरू छन्, जति पनि हामीसँग अहिले त पर्यटनको हिसाबले पनि छ, ती चिजहरूलाई उजागर गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसलाई सम्वर्धन गर्ने हाम्रो दायित्व हो। त्यसैले अस्ति जिरौना मन्दिरमा दाई अध्यक्ष हुनुहुन्छ, हामीलाई त्यहाँ पनि सम्मान गर्ने कार्यक्रम थियो। हामीले भनेका छौँ त्यो कहिले सम्पन्न होला हामी लालयी छौँ, ताकि त्यसले एउटा खालको पहिचान गरेर वास्तवमा धार्मिक पर्यटन भित्राउँदै गर्दा त्यसले अर्को चाहिँ रत्ननगरलाई ओझेलमा पारेर श्रीकृष्ण प्रणामी मन्दिर जिरौनाले एउटा हाइट लिएर अझै हामीलाई उजागर गर्छ भन्ने हामीलाई त्यो लागेको छ। त्यसैले हामी त्यहाँ त्यो मन्दिर पनि छिटो सम्पन्न होस् र त्यसले एउटा खालको आकार लिएर अनि वास्तवमा एउटा खालको ख्याति प्राप्त गरोस् भन्ने चाहन्छौँ। त्यसैले यहाँ हामी बसिरहँदा म त धेरै कार्यक्रममा उपस्थित हुने पनि गर्छु, गुरुजीहरूसँग भेट्ने हुने गर्छ। जुन उद्देश्यका साथ अहिले संस्थापक हाम्रो गुरुजी हुनुहुन्छ, जसले दान गर्नुभएको छ, बालबालिकाको पठन पाठन काम भएको छ, अनि त्यसपछि वृद्ध बाबाहरू पनि यहाँ बस्ने गर्नुहुन्छ। त्यसको निम्ति मन्दिरमा आफैमा यहाँ हामीले कति दान गर्छौँ, कति धन प्राप्त हुन्छ, यो आफैमा समस्या ग्रसित छ भन्ने हामीले बुझेका छौँ। त्यसैले अहिले हामीलाई स्थानीय तहबाट हामी स्थानीय सरकारको रूपमा पनि हामी उपस्थित भएका छौँ, हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले यो गरिरहँदा यो मन्दिरका निम्ति हाम्रो तर्फबाट, नगरपालिकाको तर्फबाट या त वडाको कुरा भन्दा पनि साँच्चीकै एउटा नगर बोर्डको तर्फबाट हामीले के गर्न सक्छौँ अहिले भन्दै हुनुहुन्छ कि बाटोमा केही त्यस्ता खालका सटरहरू बनाउनु पर्ने अनि थोरै त्यो बनिसकेपछि जीविका आर्जनको निम्ति अनि कतिसँग हात फैलाउनु नपर्ने अवस्था, जस्तै त्यो हामी एउटा त बजार पनि विस्तार हुने, यो खाली रहेको ठाउँले एउटा आकर्षित पनि बन्ने र यहाँको चाहिँ 7, 10 र 9लाई यसले चाहिँ राम्रै प्रभाव पनि पार्ने, अर्को कुरा मन्दिरको निम्ति सधैँभरिको आय स्रोत पनि हुने। त्यसले गर्दाखेरि चाहिँ अनि हामीले कुनै त्यस्तो खालको अरूसँग हात फैलाउनु नपर्ने अवस्था आउन सक्छ। त्यसका निम्ति हामी के गर्न सक्छौँ, हामी सल्लाह गर्छौँ, किनभने सायद त्यसैको निम्ति आज म्याडमले बोलाउनु भएको होला। सबैजना आइदिएपछि बोर्डमा त्यो एजेन्डा जाँदा सबैले सहयोग गर्ने वातावरण छ। एक्लो मेयर र उपमेयरले कुरा राख्दा खै थाहा छैन भन्ने खालको कुरा बन्ने हो कि भन्ने हिसाबले सबै साथीहरू यहाँ बसिरहँदा हामी त्यहाँ पनि गएका थियौँ, त्यहाँका समस्याहरू हामीले सुनेका थियौँ। त्यो समस्या सुनेको समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने सवालमा हामी चिन्तित हुन सक्छौँ र सकिने अब 5 वर्षको अन्तरालमा हामी एकैचोटि कति गर्न सकौँला थाहा छैन, तर त्यसलाई कन्टिन्यू गर्ने सवालमा यो मन्दिरलाई वास्तवमा संरक्षण गर्ने, सम्बन्धन गर्ने र अहिले दाइले भने जस्तै अन्तर्राष्ट्रिय जगतमा पनि यसलाई ख्याति प्राप्त गर्ने निम्ति अझै यसलाई उचाइमा लाने निम्ति हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यो पनि गर्ने। र म अस्ति उसमा थिएँ, दुबईमा थिएँ, बाबु प्रकाशसँग कुरा हुँदै थियो, त्यहाँ पनि एउटा खालको सत्सङ्ग हुँदै थियो, लगभग 500 जना भित्राउने कुराहरू भएको थियो। एउटा भाइ अर्को दूसरा भाइ युवा परिषदले कि मलाई अचम्म लाग्यो। अनि मैले भने कि जहाँ मुस्लिम समुदायका मान्छेहरू बस्छन् त्यहाँ हाम्रो हिन्दू सम्प्रदायको यो चाहिँ युवा परिषदले यो कार्यक्रम गर्न सम्पन्न गर्न सक्छ, यहाँको सरकारले कुनै बन्देज गरेर गर्दैन भन्दा होइन, त्यस्तो हामीले अनुमति लिइसकेका छौँ त्यहाँको नगरपालिकासँग र हामी 300 देखि 500 जनाको लगभगमा हामी त्यहाँ एउटा चाहिँ नेपालदेखि नै गुरुहरू जाने र त्यहाँ प्रवचन गर्ने र त्यहाँ भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समाहित गर्ने र उहाँहरूलाई वास्तवमा श्रीकृष्ण प्रणामी धर्म के भन्छ, हामी कुन बाटोमा जानुपर्ने र धर्मको पश्चिम पथमा लाग्दा हामीले के प्राप्त गर्न सक्छौँ, यसका विशेष कुराहरू होलान्। त्यो कुरा गरिरहँदा सायद सम्पन्न भयो, राम्रोसँग सम्पन्न भयो। त्यसैले अब 10-12 राष्ट्र होइन, संसारभरि नै छरिने अवस्था छ। त्यसैले पनि भाइ नोरा टेक्सासमा हुनुहुन्छ, मेरो फोन हुने गर्छ, तपाईँप्रति पनि दायित्व आएको छ, तपाईँले गर्दै हुनुहुन्छ। त्यो हाम्रो धर्म प्रचार प्रसार गर्ने सभामा हामी लागि परौँ र वास्तवमा हामीले एक सिँगे गैँडाले, माउन्ट एभरेस्टले, भगवान् बुद्धले अनि श्रीकृष्ण भन्नुका मठ मन्दिरले यावत कुरोले हामी नेपाल र नेपालीलाई चिनाउन चाहन्छौँ भने हामी रत्ननगरलाई किन पछि पार्ने? त्यसरी यो सभामा हामी चिन्तित छौँ। त्यसरी पनि धेरै कुरा नगरिकन आज हामी यो हजुरको साथमा छौँ, श्रीकृष्णको काखमा छौँ। कृष्णजीले, भगवान् कृष्णले हामीलाई वास्तवमा आशीर्वाद दिइराख्नु भएकै छ, त्यसको परिणाम हामीले प्राप्त गरिरहेका छौँ। र यो मन्दिरका निम्ति यहाँहरूले जुन खालको सोच राख्नुभएको छ त्यो सोचमा हाम्रो पनि सोच मिसाउने जुन खालको वातावरण बनाइदिनु भएको छ, म समाजनीय गुरुहरूप्रति हार्दिक सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ कि उहाँहरूको पनि सोच होला कि हामी बस्नेछौँ, हामी के के गर्न सक्छौँ त्यो बारेमा चाहिँ मन्दिरको सञ्चालक समिति र हाम्रो बिचमा एउटा खालको छलफल हुनेछ र त्यही ढङ्गले हामी जानेछौँ भन्ने विश्वासका साथ फेरि पनि अब दाइ भइसकेपछि त सबै त्यो श्लोकदेखि लिएर सबै दाइले तिलक दाइले भन्दै नै गर्नुहुन्छ। हामीले अब कुन दिन आइजन आइजन भन्नुपर्ने हो कि जस्तो लागिरहेको छ कि वास्तवमा श्रीकृष्ण मठाङ जाँदाखेरि चाहिँ दाइले भनेको कुरा पास भनेर भन्नुपर्ने हो कि जस्तो लागिरहेको छ। त्यसरी हामीलाई गौरव छ, हामी विविध खालका छौँ। अब लामाको कुरा गर्नु पऱ्यो, तामाङको कुरा बुद्धहरूले हाम्रो भाइ एक नम्बर हुनुहुन्छ, श्रीकृष्णको हामी सबै खालका छौँ। हामी सबै राधे राधे कुरा गर्नु पऱ्यो, अब मिनाजी हुनुहुन्छ, हामी सबै खालको एउटा त समावेशी खालको चाहिँ हाम्रो ऊ पनि आएको छ र धर्मको नाममा पनि हामी समावेशी खालका मान्छे पनि छौँ होइन। त्यसैले हामी सबै धर्मलाई सम्मान गर्न चाहन्छौँ। त्यसैले हामी बडो चाहिँ श्रीकृष्णका अपरम्पार लीलाका त्यही एउटा पात्रहरू हामी यहाँ थुप्रै छौँ। ती पात्रहरू हामी सबैको देखिन्छ। एक अर्थ हामी कृष्णकै रूप होइन गुरु, सबैको आत्मामा त कृष्ण त हुनुहुन्छ नै। अब त्यो हामी त्यो कृष्णका अनुयायीहरू छौँ। त्यसैले धेरै कुरा राख्नुभन्दा पनि यहाँहरू बोलाउनु भयो, सम्मान गर्नुभयो र यहाँहरूको समस्याहरू पनि हामीलाई देखाउनु भयो। यो समस्या हाम्रो साझा बनेको छ, साझा मुद्दा भएका छन् मन्दिर र हाम्रा समस्याहरू। त्यसैले यिनै कुराहरू राखेर फेरि पनि यो मन्दिरमा बोलाएर श्रीकृष्ण मन्दिरको चाहिँ भगवान्लाई साथी राखेर तिमीहरू सुकर्म गर, कुकर्म चाहिँ नगर भनेको छ। हामी तपाईँलाई विश्वस्त गराउन चाहन्छौँ।
त्यति बेला पनि म नगर प्रमुख हुँदाखेरि कति राम्रो गर्न सके सकेन, पक्कै पनि नराम्रो गर्दैनौँ, राम्रो गर्नका निम्ति हामी लालायत छौँ र त्यो राम्रो गर्नका निम्ति श्री भगवान कृष्णको हामीलाई आशीर्वाद प्राप्त भइरहेको छ र गुरुहरूले पनि त्यही ढङ्गले हामीलाई मार्गदर्शन गर्नुहुनेछ भन्ने विश्वासका साथ मेरा भनाइ यहीँ टुङ्गाउँछु। हवस्, जय श्री कृष्ण, प्रणाम।
आभारी छौँ हामी श्रद्धेय नगर प्रमुखज्यूप्रति। हामीले श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका तत्कालीन निवर्तमान अध्यक्ष नुरनाथ सुवेदीज्यूलाई दोसल्ला ओढाई सम्मान गर्ने कार्यक्रम छ। यसको लागि सरिक भइदिनु हुन म यस समारोह समितिका अध्यक्षज्यूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दै सम्मान ग्रहण गरिदिनु हुन नुरनाथ सुवेदीज्यूलाई म विनम्र प्रणाम टक्र्याउँदछु। प्राणनाथ प्यारे की, श्री कृष्ण प्रणामी धर्म की प्रणाम। यसै गरी हाम्रा पाहुनाहरू एवं उपस्थित सबै श्रद्धालु भक्तजन सुन्दर साथीहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन श्रीकृष्ण प्रणामी सेवा समिति बाइराज केन्द्रीय समितिका उपाध्यक्ष श्री महादेवी खतिवडाज्यूलाई छोटो समयमा धन्यवाद ज्ञापन गरिदिनु हुन म प्रणाम टक्र्याउँदछु।
सुवर्ण मङ्गल कर्ण दानी श्री देवचन्द्र दिना, सुवर्ण मङ्गल कर्ण दानी श्री देवचन्द्र दिना। साक्षात श्री राजश्यामाजी, आसनमा विराजमान गुरुजी, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूहरू, रत्ननगर नगरपालिकाका मेयर साहब, उपमेयर साहब, 1 देखि 16 वडाका वडा अध्यक्षज्यूहरू, बोर्डका 8 जना साथीहरू, त्यसै गरेर 10 नम्बर वडाका वडा सदस्य र 10 नम्बर 9का वडा सदस्य र बाइजराज महिला समितिका जिल्ला अध्यक्ष निर्मला ढकाल, यस मन्दिरका एकाइ अध्यक्ष गीता अधिकारी, युवा परिषद नेपालका पूर्व अध्यक्ष नुरराज सुवेदीज्यू, व्यासमा आसीन गुरुजी वर्ग, यस कार्यक्रममा यत्र तत्रबाट यस कार्यक्रमलाई सम्पन्न अथवा सफल पार्नुभएका सुन्दर साथीहरूमा सर्वप्रथम म बाइजराज महिला समिति केन्द्रको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत प्रणाम गर्न चाहन्छु। प्रणाम। 2072 सालमा संविधान जारी भएपछि 2073 साल फागुन 9 गते निर्णय भए अनुसार स्थानीय निकायको जुन 744 तहमध्ये 283 तहमा निर्वाचन सम्पन्न भएको छ र हाम्रो भरतपुर नगरपालिकामा महानगरपालिकामा भने अहिलेसम्म सफल हुन सकेको छैन। यो मध्येमा हामी 3 नम्बर प्रदेशमा रत्ननगर नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्ष र यो दुईटा वडाका नसदस्य सबै जनप्रतिनिधिहरूलाई श्रीकृष्ण प्रणामी सेवा समिति टिकौली, बाइजीराज महिला समिति टिकौली, युवा परिषद टिकौलीले बधाई दिनुभएकोमा सर्वप्रथम म यो समितिलाई बधाई ज्ञापन गर्न चाहन्छु। आज वास्तवमा 2054 सालको स्थानीय निकायमा 58वटा नगरपालिका रहेको त्यसको संरचनामा रत्ननगर नगरपालिका नमुना बन्न पुगेको थियो। म तपाईँहरूलाई के स्मरण गर्न चाहन्छु भने वास्तवमा आज म भाग्यमानी पनि छु भन्न चाहन्छु, किनभने मेरो श्रीमान 54 सालमा स्थानीय निकायमा उपमेयर हुनुहुन्थ्यो र आज धर्मकै आस्थाबाट हामी एकीकृत भइरहँदा त्यतिखेरदेखि अहिलेसम्म जुनसुकै रूपमा यहाँ विभिन्न संरचनाहरू बने, 20 वर्ष चुनाव भएन, 20 वर्षपछि आउँदा पनि आज एउटा प्रतिनिधिको रूपमा हिजो श्यामबाबु र मेरो श्रीमान हुनुहुन्थ्यो आज हाम्रो आदरणीय भिनाजु यस मन्दिर यस टिकौली अथवा चितवनको तर्फबाट उहाँ एउटा प्रणामीको खम्बा रत्ननगरमा पुग्नु भएको छ। र आदरणीय मेयर साहब हिजो पनि मेरो श्रीमानसँग सँगै हिँड्दा प्रणामीको हैसियतले हरेक संरचना अथवा हरेक नातेदारको साथमा एउटा दाजुभाइको नाताले हिँडिरहनु भएको र आज जुन मेरो श्रीमानको रिक्त पद भनौँ वास्तवमा अहिले विमला दिदीले प्राप्त गर्न सफल हुनुभएको छ। र मेरा श्रीमानका अधुरा काम र 54 सालको स्थानीय निकाय नेकपा एमाले धेरै र केही कम नेपाली काङ्ग्रेसले गरेको भए पनि सबै काममा चाहिँ हातेमालो गर्दै सर्वसम्मतबाट निर्णय गरेर यो ठाउँलाई एउटा नमुना नगरपालिका बनाउन सफल हुनुभएको थियो। त्यो मानेमा पनि मेयर साहबलाई म धन्यवाद दिन चाहन्छु। र अब यो 74 सालको स्थानीय निकायमा रत्ननगर नगरपालिकामा फेरि त्यसरी नै जनताले पठाउनु भएको छ र सकेसम्म सर्वसम्मत ढङ्गबाट यो वडा 16वटै वडामा राम्रो कामको थालनी होस् र यो रत्ननगरलाई रत्ननगर सन्दर्भमा आज हामी दुईटा नगरपालिका छैनौँ, चारवटा नगरपालिका भएको हुनाले एउटा पर्यटन क्षेत्रलाई सौरा मानिन्छ भने यो श्रीकृष्ण प्रणामी मन्दिर पनि सौराको एउटा रूप हो र यसलाई पर्यटनको क्षेत्रमा अवलोकन गर्ने खालको भएको हुनाले एउटा सूचकमा पनि यो मन्दिर परोस् जस्तो मलाई लाग्छ। र यी कुराहरू गरिरहँदा हामीले रत्ननगर नगरपालिकामा 5 वर्ष उहाँले काम गर्नुभयो र 14 वर्ष कर्मचारी साथीहरूले काम गर्दा पनि यो मन्दिरलाई हरेक कोणबाट सहयोग गर्नुभएको छ। र अहिले जनप्रतिनिधि नभएको अवस्था पनि हाम्रो मन्दिरलाई 3टा सोलर बत्ती र 1,11,000 नगरपालिकाले निर्णय गरेको छ। र यहाँ साथीहरू अस्ति नगरपालिका जाँदाखेरि यो 1,11,000 कसरी आयो, म त यो चेकमा सहयोग गर्न, कागजमा सहयोग गर्न सक्दिनँ भनेर एलडिओ साहबले भन्नुभएको रहेछ। वास्तवमा यो यस्तो हो भनेर यहाँको निर्माण समितिले सबै कार्य पुरा गरिसकेपछि त्यहाँ आउने रकम आउँछ। तर यो रत्ननगर नगरपालिका र यो कृष्ण प्रणामी मन्दिरका यहाँ सम्पूर्ण महानुभावहरूको भनेको नग र मासुको सम्बन्ध छ। यसलाई हामीले लिने दिने काममा भन्दा पनि आत्मीयका साथमा हाम्रो धर्मलाई समाजमा स्थापित गर्ने र जनप्रतिनिधिहरू जनताको सेवा गर्ने र यो देशलाई समृद्ध बनाउने काममा यहाँ आउनुभएका सम्पूर्ण वडा अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरूले काम गर्नुहुनेछ। र म के ढुक्कका साथ भन्न चाहन्छु भने हिजो 54 सालमा मेरो श्रीमान उपमेयर भएको हुनाले त्यो नगरपालिकामा मेरो केही न केही नाता छ र मैले पनि त्यो काममा म कुनै पदमा नभए पनि तपाईँहरूको साथ सहयोग र तपाईँले गर्नुपर्ने ठाउँमा म कुनै रूपमा आउन सक्नेछु र त्यसलाई सहयोग गर्नुहुनेछ र यहाँको सम्पूर्ण जनतालाई सुखी र समृद्ध गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै यो आयोजक समितिले कम्तीमा बधाई ज्ञापन गरिदिनु भन्नुभएकोमा आयोजक समितिलाई पनि बधाई दिँदै यहाँ सम्पूर्ण जनप्रतिनिधिहरूलाई शुभकामना। यस कार्यक्रममा आइदिनु भयो, आफ्नो व्यस्त समयलाई एकातिर पन्छाएर हाम्रो कार्यक्रममा उपस्थित भएर हाम्रो भनाइहरू सुनिदिनु भयो र यो रत्ननगरलाई नगर बनाउने सन्दर्भमा हाम्रो पनि केही एउटा इच्छासम्म लाग्छ कि भन्ने आशा छ, किनभने हामीसँग पैसा चाहिँ छैन। जनसहभागिताको आधारमा तपाईँले उपयोग गर्न चाहनुभयो हामी एक दिनमा 100 जना 500 जना जति भन्नुहुन्छ हाम्रा प्रणामी दाजुभाइ दिदीभाइलाई हामी त्यो कार्यक्रममा सहभागी गर्न सक्नेछौँ। यिनै कुराहरू राख्दै यहाँबाट बिदा हुन्छ। हस्त, धन्यवाद, प्रणाम।
यसै गरी आजको यस कार्यक्रमलाई आफ्ना सारगर्भित भनाइसहित कार्यक्रमको अन्त्य गरिदिनु हुन यस सभाका अध्यक्षज्यूलाई म प्रणाम गर्दै यसपछि हाम्रो आरतीमा सरिक भइदिनु हुन सबै अतिथिज्यूहरूलाई पनि विनम्र प्रणाम गर्दै आरती पश्चात भोजन प्रसाद लिएर मात्रै बाहिर जाने पुनः जानकारी गराउँदै म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त प्रणाम।
बन्धु सबै गुरु चरण करण चोप्रे प्रणाम अशुभरण मङ्गल करण श्री कृष्ण नाम श्री प्राणनाथ निजमलपति श्री मे राधा सुनाम तेज कुमारी श्यामा युगल पल पल करण प्रणाम पल पल करण प्रणाम। श्री सिंहासन विराजन राजी श्यामाजी श्री राधा कृष्णज्यू र यस सभाका प्रमुख अतिथिज्यू गुरुजी, विशिष्ट अतिथि हाम्रो नवनिर्वाचित प्रमुखज्यू नारायण भवनज्यू, यसै गरी उपप्रमुख विमला चबाडीज्यू, यसै गरी हाम्रो यो सबैको नाम लिनुभन्दा छिटो एक मुष्टमा हाम्रो 16 वडाका अध्यक्षज्यूहरू, हाम्रो कार्यपालिकाका सदस्यज्यूहरू र हाम्रो केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण पदमा पदासीन पदाधिकारीज्यूहरू, बाजीराज महिला समिति, सेवा समिति, बाजीराज महिला समिति, युवा परिषद र यता पण्डितज्यूहरू, हाम्रो कृष्ण प्रणामी धर्म प्रचारक पण्डितज्यूहरू, पुजारीजी लगायत यहाँ सम्पूर्ण उपस्थित आजलाई भक्तजनहरू पनि हुनुहुन्छ यहाँ, किनभने हामी सिंहासन, भगवानको सिंहासन अगाडि छौँ, यस कारणले। र आज हामीले यो कार्यक्रम जुन हामीले राखियो, यहाँहरूलाई यहाँहरूको अमूल्य समयलाई पनि यहाँले ख्याल नगरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भयो। हामी आभार व्यक्त गर्दै यहाँहरूलाई यो अहिले अमूल्य मत पाई निर्वाचन हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूमा स्वागत गर्दै बधाई शुभकामना दिँदैछु। र यहाँ अब साथीहरूले सबै कुरा यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ, मैले भनिरहनु पर्ने कुरा त केही रहेको छैन, तैपनि यहाँको अलिकति कुरा दुई चार शब्द यहाँ राख्न पाउँदा गर्नै पर्छ। हाम्रो यहाँको समस्या भनेको आज जनप्रतिनिधिहरू र हाम्रो यो स्थानमा सरकार नै आज हाम्रो यस मन्दिरमा सरकार नै आजको उपस्थित हुनु भनेको हाम्रो अहो भाग्य हो। हामी भाग्यमानी छौँ, हाम्रो संस्था पनि भाग्यमानी भएको यहाँहरूलाई हामी सबै यहाँका प्रणामी जनहरूमा यो खुसीको कुराहरू जाओस् सबैको घर घरमा भन्दै हाम्रो यहाँ तत्काल समस्याहरू आज सरकारकै उपस्थितिमा राख्न पाउँदा हामीलाई एउटा भाग्य र खुसीको कुरो पनि लागेको छ। र यहाँ हाम्रो लगभग त मोटामोटी जानकारी भइसक्यो। हाम्रो कस्तो भयो भने उता महाकालीबाट बस चढेपछि हामी कहाँ गएर विश्राम गर्ने भनेर भन्दा टिकौलीमा कृष्ण मन्दिरमा गएर विश्राम गर्ने। अनि उहाँलाई फोन आउँछ, हामी यतिजना आउँदैछौँ, त्यहाँ खान बस्नको व्यवस्था गर्नुहोला भनेर फोन आउँछ। त्यो व्यवस्था पनि गर्नै परेको छ। जसरी पूर्व पश्चिम दक्षिण भारतदेखिबाट पनि हामी कहाँ बस्ने भनेर भन्दा कृष्ण मन्दिरमा तीर्थयात्रीहरू जति आउनुहुन्छ बसका बस यहाँ विश्रामको लागि यहाँ आउनुहुन्छ। हामीले व्यवस्था गर्न सकेका छैनौँ, हामीसँग खानेपानी व्यवस्था छैन, विश्राम गर्ने हाम्रो ठाउँ छैन। यस कारणले गर्दाखेरिमा हामी यो धेरै कुरामा हामीले यो गर्न खोजेको छ। हाम्रो गुरु योजनाभित्र पर्छ। हामीलाई अब यो जमिन पनि सानो भएको छ, हामीले एउटा गुरु योजना यस्तो राखेको छौँ। हामीलाई जग्गा पनि सानो भएको छ, हामी कसरी यसलाई जग्गा जोड्ने, कसरी जग्गा ल्याउने, किनभने एउटा मन्दिरको साथमा गहना हो, गौशाला पनि हो। त्यसपछि संस्कृत विद्यालय, संस्कृत शब्दहरू अब लोप हुँदै जान्छ कि भन्ने बेलामा हामीले एउटा संस्कृत विद्यालय पनि हामीले खोल्न यहाँ जरुरी छ, हाम्रो गुरु योजनाभित्र पर्छ। अब यी कुराहरू गर्नलाई जग्गा छैन, जग्गा उपलब्ध गराउनु छ। त्यसपछि अहिले तत्कालको कुरा भन्नुहुन्छ भने हामीले यहाँ अब अहिले यस्तो समय आएको छ, स्वयंसेवक भएर काम गर्न सबैको परिवार छौँ। यहाँ जस्तै पुजारीदेखि लिएर कोठारी भण्डारी भान्से समेत यहाँ नराखे सम्भावना छैन। उहाँहरूलाई उहाँहरूको परिवारको निम्ति समेत भनेर पनि उहाँहरूलाई के पारिश्रमिक हामीले दिन पर्ने हुन्छ। त्यो कुराहरू हामीलाई यहाँ अप्ठ्यारो परिरहेका कुराहरू छन्। यो हामीले कसरी सामना गर्दै जाने हो भनेपछि यहाँ अगाडि अलिकति जग्गा बाटो कटाएर रहेको जग्गामा यहाँ एउटा सानो भवन निर्माण गरौँ त त्यसको आय स्रोतले केही यहाँ काम गर्न सजिलो हुन्छ, पारिश्रमिक दिन सजिलो हुन्छ भन्ने उसमा हामीले यो निर्माणका कार्य सुरु गरेका थियौँ। हाम्रो यहीँ रोकिएर बसेको छ, किन भन्दा ठेकदारलाई पैसा दिन छ, ठेकदार पैसा मागिरहेका छन् अनि हाम्रा विभिन्न कार्यहरू अधुरा कार्यहरू पुरा गर्नु छ, कसरी गर्ने भन्ने पीडामा हामी समिति छौँ अहिले। यसो हुनाले यो कुराहरू शान्तिमा कुरा नराखेको भए नि भन्ने हुन्थ्यो भन्ने कुराहरू आउला, तर हाम्रो लागि ठुलो कुरा भइरहेको छ। किन हाम्रो सरकार नै आज पाएको बेलामा हाम्रो कुरा किन नराख्ने भनेर हामी भन्न बाध्यता छौँ। यहाँहरूलाई आज हामी के विश्वस्त छौँ भने यहाँहरूले यो 5 वर्षभित्रमा हामीले अरू, म त नारायणघाटको भएको हुनाले वडामा त कहाँ कहाँ समस्या सबै ठाउँमा छन् नै, तर म नारायणघाटको भएको हुनाले यहाँको कुरो थाहा छैन। म चाहिँ यो संस्थालाई पनि बराबरीसँग यहाँहरूले हेरिदिनु हुनेछ भन्ने आशावादी रहँदै 5 वर्षभित्रमा यहाँहरूले यसलाई पनि पूर्ण गराउनु हुन्छ भन्ने मैले गत साल नगरपालिकाको बजेटहरू हेरेँ, मठ मन्दिर भन्ने भनेर आउँदो रहन्छ, मठ मन्दिरको लागि भनेर बजेट आउँदो रहन्छ। त्यसो हुनाले मैले नगरपालिकामा पनि गएर भने हजुरहरूले कतैबाट पनि तानतुन गरेर भए पनि पारिदिनु पर्यो, हामी त समस्यामा छौँ भनेर भनेपछि अनि उहाँहरूले हामी केही गर्छौँ भनेर भन्नुभयो। 3टा सोलर बत्ती र 1,11,000 रुपियाँ हामीलाई पारिदिनु भएको छ। तर हामीले अब त्यो ल्याउने मेथड कसरी हो के हो, दिन घर्किँदै गइसक्यो, समय छोटो छ। त्यसो हुनाले यहाँहरूसँगै हामीले आधार गरेका छौँ, हाम्रो कार्यहरू पुरा हुन्छ भनेर हामीले आशा लिएका छौँ। त्यसो भए हुनाले अब हुने कार्यहरूमा हामी हाम्रो पीडाहरू अवश्य पनि बाँडिने छ। हाम्रो मेयर उपमेयर र हाम्रो वडा अध्यक्षज्यूहरूबाट अलिअलि भए पनि रकम तानतुन गरेर यसलाई पनि हेर्न हुनेछ भन्ने पूर्ण आशावादी हुँदै आजको यो कार्यक्रममा अब हामी यो मन्दिरको कार्यक्रम हुनाले हामी सबैले आरती गर्नेछौँ। भगवानसँग हामीले केही माग्नु छ भने माग्नेछौँ। आरती गरेर यसपछि यहाँबाट निक्लेपछि हामी भोजन प्रसादमा, किनभने समय ढिला भइसक्यो, हजुरहरू घर घर जान टाढा छ, अब घर घर गएर खाना जानुभन्दा हामीले यहीँ खुवाएर पठाउन पाइयो भने आफ्नो काममा फेरि लाग्न पाइन्छ भन्ने हिसाबले हामीले भोजन प्रसाद पनि यहाँ तयार गरेछौँ। मन्दिरमा तयार भएको चिज सबै प्रसाद नै हुन्छ। त्यसो हुनाले यहाँहरू सबैले प्रसाद ग्रहण गरेर जानुहुनेछ भन्दै यहाँहरूसँग आभार व्यक्त गर्दै यहाँहरूलाई पुनः शुभकामना बधाई दिँदै स्वागत गर्दै मेरो दुई शब्द यहीँ पूर्ण गर्छु। हस्, धन्यवाद, प्रणाम।
अगम जान के निगम कहाए खोजी खोजी पतिहार जानी के मोला धनी अंगना अपनी शोधरारी हमार श्री ठाकुरानी जी सखियन सुधावन संग पना गुण पाँच के संग परे थे शोभा निर्वाण वारी वारी जाऊं मैं अपने पिया पर शोभा मुख सुनार सिंहासन आसन बैठारो सात सार गुण गावे महाराजा गुण। कृष्ण कन्हैया को जय।
सगमेत कञ्चन थाल।
उठा उठा। चहुमुख दिवला दीपक ज्योति प्रकाश करतार सुन्दर सुखदायक श्याम धाम धनी सोय मंगल रसिक बदन मंदांग पार ताल मृदंग धर बाजी सखिया बोलत जय जयकार बाधा मोर ताफल सखिया श्री वर श्याम सोहाग तन मन जीवन निछावर करो श्री वामति चरण लाग जियावर चरण जय जय कृष्ण प्रभु जय जय कृष्ण प्रभु सुखदाने सुसखीना सुन्दर परम पदो जय जय कृष्ण प्रभु भवजल ताप निवारक गोकुल राज सदा तारक मन्त्र प्रदायक भक्ति ज्ञान मधो जय जय कृष्ण प्रभु दीपो जलति समान्त दिव्य तम सरति कुर्वन्त्यारति माल्यो नर्तय नित्यनाथो जय जय कृष्ण प्रभु जय जय कृष्ण प्रभु जय जय कृष्ण प्रभु सुखदाने सुसखीना सुन्दर परम पदो जय जय कृष्ण प्रभु।